शर्त भन्दा पनि यो चाहिँ अहिले हामीले पृष्ठभूमिमा फिफा, एएफसी, एन्फा, राष्ट्रिय खेलकुद परिषद लगायतको जोइन्ट मिटिङहरू, विभिन्न मिटिङहरू गरेका थियौँ। त्यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो देखा परेको समस्याहरूको विषयमा जोइन्ट छलफल गरौँ, भौतिक रूपमा चाहिँ फिफा र एएफसीको प्रतिनिधिहरूलाई चाहिँ आमन्त्रण गर्नुभएको थियो र त्यही सन्दर्भमा चाहिँ फिफा र एएफसीले चाहिँ अहिलेलाई जुन एन्फामाथि लागेको निलम्बन चाहिँ पहिले फिर्ता गर्ने, त्यसपछि चाहिँ हामी छलफल गर्ने भौतिक रूपमा भन्ने खालको पत्र हामीले पाएका थियौँ। र तपाईँलाई थाहा छ कि 4 मेसम्म चाहिँ त्यो लिफ्ट गर्नु भन्ने चिठी थियो, तर 4 मे त कटिसक्यो, तर पनि अहिले त्यही पत्रको वरिपरि यो चाहिँ सस्पेन्सन चाहिँ खुलेको छ। त्यस कारणले गर्दा अब चाहिँ जोइन्ट छलफलको बाटो खुलेको छ। अब त्यही अहिले देखा परेको समस्या नै त्यही इलेक्सनको सन्दर्भ वरिपरि हो। त्यस कारणले गर्दा त्यही विषयमा चाहिँ हाम्रो जोइन्ट छलफल हुन्छ। अब फिफा, एएफसी र चाहिँ एन्फा र चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको बिचमा चाहिँ हाम्रो चाहिँ भौतिक रूपमै छलफल गर्ने भन्ने एउटा हाम्रो लगभग चाहिँ अब हाम्रो प्रयास हुनेछ र फिफा र एएफसीलाई पनि हामी आमन्त्रण गर्नेछौँ र सरकार हामी सबै बसेर नेपाली फुटबलको निकासको निम्ति अझै राम्रो हुन्छ र अब हामीसँग भएका विद्यमान नियम कानुनहरू र फिफा र एएफसीको गाइडलाइनहरू हामीले यो चिजहरूलाई पनि हेर्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी भौतिक रूपमा सबै पक्ष बसेर एउटा खालको चाहिँ साझा सहमति निकाल्ने प्रयत्न हुन्छ हाम्रो। र स्वाभाविक रूपमा सबैको चासो भनेको नेपाली फुटबल राम्रो होस् भन्ने हो। त्यस कारणले गर्दाखेरि अबको बाटो त्यही हुन्छ। अहिलेको यो सस्पेन्सनको फुकुवाले सबै पक्ष बसेर भौतिक रूपमा छलफल गर्ने बाटो खुलेको छ। त्यो छलफलले जे निष्कर्ष निकाल्छ त्यसअनुसार नै हामी अगाडि बढ्छौँ। अब एकदमै धेरै प्रचार त भयो यो कालो सूची भनेर। मलाई लाग्छ कालो सूची पासपोर्टमा कसैको पनि पासपोर्ट कालो सूचीमा राख्न सामान्यतः त्यो मिल्दैन जस्तो लाग्छ मलाई। म कानुनको विद्यार्थी त होइन, तर मलाई जेनरल नलेज भएअनुसार मिल्दैन जस्तो लाग्छ। र हामीलाई लिखित रूपमा अहिले कुनै जानकारी पनि छैन त्यो, होइन। तथापि त्यो अब मिडियामा आएको छ। मलाई लाग्छ अब यो निलम्बन फुकुवासँग सँगै त्यो सबै प्रक्रियाहरू त त्यत्तिकै चाहिँ अब निस्कै भयो भन्ने लाग्छ मलाई। तथापि यो विषयमा अब थप बुझौँला। अब फुटबल गराउने संस्थालाई फुटबलै रोकिँदा त अब कस्तो असर भन्ने होइन, यो त अब के भन्छ यसलाई, अब 100% असर भयो नि होइन। त्यस कारणले गर्दाखेरि अब असरको त कुरै भएन, धेरै असर भयो। तर म एउटा कुरा सकारात्मक हिसाबले हेर्दा म के भन्छु भने फिफा एएफसीको गाइडलाइनहरू र कतिपय हाम्रो नेपालको कानुनी कुराहरूमा कतिपय चाहिँ समस्याहरू देखा परेको छ। त्यस कारणले पनि हाम्रो चाहिँ अस्पष्टताहरू छ। त्यस कारणले अब जोइन्ट मिटिङले चाहिँ त्यो भविष्यसम्मको लागि एउटा ट्र्याक कोर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अब यो सबै अब नेगेटिभ भयो, तर अब यो समय चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अब भएको नेगेटिभलाई अब हामीले पोजिटिभ बनाउने हो। त्यस कारणले गर्दा अहिले नेपाल सरकार युवा तथा खेलकुद मन्त्रीज्यू, सदस्य सचिवज्यू, प्रमुख सल्लाहकारज्यूहरूको पनि मिटिङमा छलफल हुँदाखेरि सकारात्मक सोच भएकै कारणले नै यो रिजल्ट आएको छ र हामी पनि सकारात्मक छौँ। अब छलफलबाट जे राम्रो हुन्छ होइन, अब त्यही चिजमा हामी जान्छौँ। तर अब मैले अघि नै भने कि हामीले सबै भएको हाम्रो चाहिँ विधानहरू, तपाईँको चाहिँ फिफा एएफसीको गाइडलाइनहरू, हाम्रो नेपालको कानुनहरू सबैलाई हेरेर कसरी जाने भन्ने चाहिँ हाम्रो साझा सहमतिपछि मात्रै भन्न सकिन्छ।
Thank you Dai, thank you so much.
धन्यवाद।